सो हेलो गाइस, नमस्ते, welcome to KK Newari vlog. म कृष्ण जोशी फेरि आइसक्यो एउटा नयाँ भ्लग लिएर हैन। यो भ्लग चाहिँ रहेको छ मेरो बहिनीको एसईईको रिजल्टको हैन, कुसुम। अनि त्यसपछि अनि त्यही भएर हामी चाहिँ त्यो बेलामा मामा घरमै थियौँ। अनि त्यसपछि रिजल्ट आएको बेलामा अनि त्यही भएर अनि मामुहरू आन्टीहरूले सँग दिनुभयो। अनि त्यसपछि त्यही हो हैन। अनि रमाइलो भयो त्यो दिन चाहिँ। हामी अलिकति सानो छोटो मिठो पार्टी जस्तो पनि भएको थियो। सो हेर्दै जानु होला मैले र हामीले कसरी मनायौँ कुसुमको एसईईको रिजल्ट आएको दिन। तर भोलिपल्ट हो, तर पनि होइन रमाइलो भएको थियो। ऊ चाहिँ हाम्रो मामा घरको कजन्स ग्रुपमा चाहिँ 6जनामा तेस्रो नम्बरमा पर्छ होइन। अनि त्यसपछि तेस्रो नम्बरमा पर्छ ऊ चाहिँ। अनि ऊ पनि अब 11 क्लास पढ्छ होइन। कति छिटो ठुलो भइसक्यो थाहा छैन होइन, तर म पनि कति छिटो ठुलो भइसक्यो, म पनि हुन लागिसक्यो। अब बाँकी भनेको मेरो भाइ अनि कास्पी अनि युसन होइन। अनि हामी 6जना ग्रुपको, मामा घरको 6जना ग्रुपको होइन, कजन्स ग्रुपको। अनि त्यसपछि अब मेरो भाइको चाहिँ अर्को वर्ष नै एसईई दिन्छ, तर युसन र कास्पीको चाहिँ कहिले हो कहिले हो थाहा छैन, कहिले हो कहिले थाहा छैन भन्दाखेरि पनि कास्पीको 8 वर्ष लाग्छ, युसनको 10 वर्ष लाग्छ। अनि 10 वर्षसम्म चाहिँ हुन्छ म होइन, 30 पुगिसकेको हुन्छु। अनि 30 पुग्छु होला। अब अहिले म 19 वर्ष छु भने अझै 10 वर्षपछि भनेपछि 29 वर्ष पुग्छु। 30 वर्ष नै भनौँ न, 30 वर्षमा 30मा म लागिसकेको हुन्छु। अनि कास्पीको चाहिँ 8 वर्षपछि आउँछ। 8 वर्षपछि आउँदाखेरि चाहिँ अब म त्यस्तै हुन्छु होला, 27 28 त्यस्तै हुन्छु होला होइन। अनि त्यही हो, अब हामी 4जनाबाट चाहिँ 3जना सक्यो, अब 1जना बाँकी छ, मेरो भाइ क्रिस्टियन। अनि अब हामी 6जनाबाट चाहिँ 3जनाको सक्यो, 3जनाको बाँकी छ। अब 2जनाको चाहिँ कहिले कहिले अझै एकजनाको 10 वर्ष, एकजनाको 8 वर्ष बाँकी छ। अनि त्यसपछि मेरो भाइको चाहिँ 1 वर्ष मात्रै बाँकी छ। अनि त्यसपछि उसको 10 सकिन्छ होइन। अनि त्यही हो, अब कास्पी र युसनको पनि भन्दा भन्दै भन्दा भन्दै त्यतिकै सकिहाल्छ होइन। अब त्यो त वर्ष त हामीले कति छिटो जान्छ भनेर हामीलाई पनि थाहा हुँदैन, किनकि अब कुसुम र क्रिस्चियन पनि सानै थियो जस्तो लाग्थ्यो मलाई होइन। अब ठुलो भइसक्यो, अब उनीहरू पनि 10 क्लास पुग्न लागिसक्यो। मेरो भाइहरू 9मा छ, अब 10मा पुग्छ। अनि अब कुसुम कलेजमा, my God, हामी कति छिटो ठुलो हुँदैछ। अनि त्यही हो, हामी 4जनाबाट चाहिँ 1जना बाँकी छ, 2जना, अनि 6जनाबाट चाहिँ 3जना बाँकी छ। अनि अब 2जनाको चाहिँ अलिकति ढिला नै हुन्छ। अनि त्यही हो। अनि अब हामी पनि सबजना ठुलो हुँदै गयो गयो होइन। म पनि त अब ब्याचलर पुग्न लागिसकेँ नि। ओ my God, bachelor, अस्ति भर्खर 10को एक्जाम दिएर जस्तो ब्याचलर पुगिसक्यो होइन। के भन्नु र, जिन्दगानी त यसरी fat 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 गरेर 10 सक्यो भने मात्र नि हाम्रो छिटो छिटो त्यो पढ्ने एजुकेसनहरू छिटो छिटो सकिँदो रहेछ क्या। मलाई त्यस्तै फिल भएको भने तपाईँहरूलाई कस्तो लाग्छ? 10 क्लास सक्यो भने नि के भन्छ हाम्रो त्यो के अरे अरूहरू पढाइहरू पनि छिटो छिटो सकिन्छ रहेछ क्या। मलाई त्यस्तै लाग्यो होइन। 10 नपुगेसम्म चाहिँ कहिले 10 पुग्छ, कहिले कलेज जाने, कहिले ग्रेजुएसन हुने भन्छ जस्तो हुन्थ्यो। अनि 10 क्लास कटिसकेपछि त हाम्रो चाहिँ छिटो छिटो त्यो हुँदो रहेछ, पढाइ अगाडि बढ्दो रहेछ त्यस्तो लाग्यो मलाई, फिलिङ भयो होइन। किनकि अब हामी ठुलो हुँदै जान्छ, म्याच्योर हुँदै जान्छ, अब के के प्रब्लमहरू फेस गर्नुपर्छ, अब सोसाइटीसँग लड्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो होइन। त्यस्तो त अब छँदैछ, त्यो जसको पनि लाइफमा हुन्छ, मलाई मात्र होइन। तर त्यही हो, अब कुसुमलाई चाहिँ फेरि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, धेरै धेरै बधाई छ होइन। अब ऊ पनि ठुलो भयो। अनि त्यही हो, हामीले चाहिँ यति यसरी नै मनायौँ। अनि हेर्दै जानु होला साथीहरू। मैले चाहिँ अस्ति के भन्छ त्यो के अरे त्यो रमाइलो गर्दा गर्दै त्यो के अरे स्टार्टिङै खिच्ने बिर्सेको क्या, स्टार्टिङ खिच्ने बिर्सेछु नि, अरूहरू चाहिँ खिचेँ। स्टार्टिङ चाहिँ मैले पछि खिच्छु, पहिला अरूहरू चाहिँ यो खिचिदिएको, यो सँगसँगै दिएको चाहिँ खिचिराख्छु, अनि स्टार्टिङ पछि खिच्छु भनेर भनेको थिएँ। स्टार्टिङ खिच्ने बिर्सेछ। अनि त्यही भएर अब आज खिच्दैछु। अनि आज म भ्लग एडिट गरेर हाल्छु होला, हेरिदिनु होला। सो मेरो भिडियो हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। सो मलाई चाहिँ अब अलिअलि त्यो कन्टेन्ट क्रिएसनमा चाहिँ मलाई जान मन छ होइन, अनि त्यही हो। अनि मलाई अगाडि बढाइदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै अब अगाडि भिडियो हेर्दै होला है त साथी।
माले चाहिँ हाम्रो कुसुमलाई हैन फर्स्टमै बिहानै सँग दिनुभयो। अनि त्यसपछि बिहानै भन्नाले अब त्यस्तै 8-9 बजीतिर नै दिनुभयो हैन, 9-10 बजे होला। अनि त्यसपछि मामु र आन्टीले चाहिँ पछि दिनुभएको थियो दिउँसोतिर। अनि त्यही हो, मैले बिहान खिचेको भिडियो हेर्दै जानु होला। अब चाहिँ मामु आन्टीले के भन्छ सँग दिन आउनु भएको छ हैन। अनि त्यही हो, हेर्दै जानुहोला।
So bye bye guys, see you in next video. अर्को भिडियोमा भेट्ने नै छौँ होइन। अनि अब चाहिँ यो चाहिँ मेरो बहिनीको भनिहालेँ मैले फर्स्टमै एसईको सँग दिएको रिजल्ट र रिजल्ट आएको पछि चाहिँ हाम्रो नेवारहरूकोमा चाहिँ सँग दिनुपर्छ भन्नेवाला छ होइन, त्यही भएर हामी त्यही दिएकोवाला भिडियो छ। अनि त्यसपछि अनि हेरिदिनु होला। सो लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला। यति भन्दै मेरो भिडियो कस्तो लाग्छ भनेर कमेन्टमा पनि लेखिदिनु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला। अनि त्यसपछि मलाई सपोर्ट गर्नु होला होइन। म चाहिँ अलिकति कन्टेन्ट क्रिएसनमा अगाडि बढ्न चाहन्छु भनेर मैले पहिला पनि इन्ट्रोमा पनि भनिसकेँ होइन, तर पनि फेरि भन्छु, नबिर्सिकन लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मलाई हेल्प गरिदिनु होला होइन। हेल्प गरिदिनु भएकोमा एडभान्समै धन्यवाद। अनि त्यही हो, त्यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। म बिस्तारै बिस्तारै अझै अपडेट हुँदै गर्छु होइन। अनि त्यसपछि मेरो भ्यू नै आउँदैन, मलाई अपडेटै हुनु मन लाग्दैन क्या, तर पनि म कोसिस गर्छु। कोसिस गर्ने वाला कि हार नहीं होती भन्नेवाला एउटा छ नि हिन्दीमा डाइलग, त्यही वाला नै म प्रयोग गर्छु होइन। त्यो बेला चाहिँ धेरै रमाइलो भएको थियो, किनकि धेरै टाइमपछि चाहिँ 2 महिनापछि चाहिँ सबैजना भेट्नु भएको थियो होइन, परिवारै भनौँ, परिवार भेट्नु भएको थियो, फ्यामिली गेट टुगेदर जस्तो पनि भएको थियो। उसको एसई आएको रिजल्टको खुसियाली पनि भयो, अनि त्यही भएर दुइटा तिनवटा कम्बिनेसन भयो। अनि हामी चाहिँ मजा गऱ्यौँ। अनि त्यसपछि के के गऱ्यौँ के के गऱ्यौँ हेर्दै जानु होला। अनि हामीले सँग दिएर मम्मी आन्टीले अनि माले सँग दिनुभयो। अनि त्यही हो, त्यति नै गरेर हामीले बितायौँ। अनि त्यही हो, अब सँग दियो, यताउति गऱ्यो, माथि तल यताउति खाजा खायो, यस्तो गऱ्यो, भोज खायो होइन। कुसुमको एसईको के अरे रिजल्ट आएको पनि भोज खाइयो। अब मेरो पालि छ, 12 क्लासको मेरो रिजल्ट आउन लागिरहेछ साउनमा, साउनको तेस्रो हप्तासम्म रिजल्ट आउँछ भनिरहेछन्।
के हुन्छ थाहा छैन होइन। मलाई चाहिँ टेन्सन भइरहेछ भने कहिले आउँछु होला अब होइन। होप सो राम्रै होस्। सो टेन्सन लिनु भएन चाहिँ यति भन्दै अर्को भिडियोमा भेट्नेछौँ। So bye bye guys, see you next video है त साथीहरूको लागि चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, कन्टिन्यू भयो भिडियो।